निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस। एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देश नेपाल अहिले पनि भौतिक पूर्वाधार निर्माणको चरणमा छ। पूर्वाधार निर्माणका मुख्य तथ्य तीनवटा छन्। पहिलो तथ्य हो निर्माण सामग्री, दोस्रो तथ्य हो पुँजी र तेस्रो तथ्य हो श्रमिक। भौतिक पूर्वाधार निर्माणका तीनवटा तथ्यमध्ये निर्माण सामग्री र श्रम शक्तिमा नेपाल धनी छ। पुँजीका लागि अझै पनि दात्री निकायहरूले सस्तो दरमा ऋण पत्याइरहेका छन्। तर हाम्रो देशमा भौतिक पूर्वाधार निर्माणले किन गति लिन सकिरहेको छैन त भन्ने प्रश्न निकै ठुलो बहसको विषय बनेको छ। देशको निर्माण सामग्री कौडीको मूल्यमा भारत निकासी भइरहेको छ। रोजगारीको अभावमा श्रम शक्ति विदेशी रहेको छ। भौतिक पूर्वाधार निर्माणको गति कहाली लाग्दो ढङ्गले धीमा हुँदै गइरहेको छ। भौतिक पूर्वाधार निर्माण सामग्री भनेका फलाम, गिट्टी, बालुवा, सिमेन्ट, इट्टा र ढुङ्गा हुन्। फलाम बाहेक गिट्टी, बालुवा, सिमेन्ट, इट्टा र ढुङ्गा लगायतका निर्माण सामग्रीहरू नेपालमा जस्तो सस्तो मूल्यमा विश्वका कुनै पनि देशमा पाइँदैनन्। श्रम शक्तिका लागि पनि नेपालको जस्तो सस्तो ज्याला विश्वका कुनै पनि देशमा छैन। तर यसबाट नेपालले लाभ लिन सकेको छैन। नेपालको श्रम शक्ति मात्र होइन, निर्माण सामग्रीहरू पनि त्यसरी नै खेर गइरहेका छन्। निर्माण सामग्रीहरूको सदुपयोगका लागि व्यवस्थित र भरपर्दो छाता कानुनको अभाव छ। विभिन्न कानुनहरू एक आपसमा बाँझिएका कारण निर्माण सामग्रीको सदुपयोगबाट देशले लाभ लिन सकेको छैन। यही अवस्थालाई मध्यनजर राख्दै सरकारले निर्माण सामग्री सम्बन्धी विधेयक करिब एक वर्षअघि संसदमा दर्ता गरेको थियो। तर विभिन्न स्वार्थ समूहहरूको चलखेल र दबावका कारण यो विधेयक अघि बढ्न सकेको छैन। अघि बढ्ने छाँटकाँट पनि छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस। एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, सरकारले गत भदौमा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 को ड्राफ्ट तयार गर्यो। तत्काल मन्त्री परिषदको विधायन समितिबाट पारित पनि गरियो। संसदमा दर्ता गर्न पाउँदा नपाउँदै राष्ट्रपति रामचन्द्र पौडेलले विधेयकका सन्दर्भमा चासो दिन थाल्नुभयो। सामान्यतया राष्ट्रपतिले कुनै पनि विधेयकको विषयमा थाहा पाउने भनेको संसदबाट पारित भई प्रमाणीकरणका लागि पेश गरेपछि मात्रै हो। तर निर्माण सामग्री विधेयक भनी राष्ट्रपति पौडेलले मस्यौदा तयार गर्दा नै थाहा पाउनुभयो। किनकि मस्यौदा तयार गर्ने जिम्मेवारी पाएका मध्ये कतिपय कर्मचारी एनजीओमा समेत काम गर्छन् भन्ने कुरा ओपन सेक्रेट जस्तै छ। गत असोज 29 गते राष्ट्रपति पौडेलले वनमन्त्री वीरेन्द्र महतोलाई बोलाएर विधेयकमा रहेको गिट्टी बालुवा निकासी सम्बन्धी प्रावधान तत्काल हटाउन निर्देशन दिनुभयो। त्यसयता यो विधेयक संशोधनका लागि प्रतिनिधि सभामा मात्रै 400 भन्दा बढी प्रस्ताव परेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री, सभामुख, मन्त्री समेत गरी जम्मा 275 जना सदस्य छन्। तर एउटै विधेयकमा 400 भन्दा बढी संशोधन परेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यति बेला निर्माण सामग्री सम्बन्धी विधेयक कहाँसम्म पुगेको छ र के कसरी अड्किएर बसेको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 यति बेला बीच बाटोमा पुगेको छ। प्रतिनिधि सभाको पूर्ण बैठकमा छलफल सकिएर यो विधेयकलाई गत चैतको अन्तिम साता विषयगत समितिमा पठाइएको थियो। यो विधेयकको विषयगत समिति भनेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति हो। यो समितिले पारित गरेपछि संसदको पूर्ण बैठकमा पुग्छ। संसदको पूर्ण बैठकले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानुनी रूप धारण गर्छ। तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा थेगी नसक्नुको दबाव आएको छ। दबाव एकतिरबाट मात्रै होइन, चारैतिरबाट आएको छ। यो विधेयकमा करिब 400वटा संशोधनको प्रस्ताव आएको समितिका सभापति रामहरि खतिवड़ाले बताउनु भएको छ। गत शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै सभापति खतिवड़ाले यो जानकारी दिनुभएको हो। विधेयकको चापलाई ध्यानमा राख्दै सातामा 3 दिन संसदको पूर्ण बैठक र 3 दिन संसदीय समितिको बैठक राख्न आवश्यक देखिएको सभापति खतिवड़ाले बताउनुभयो।
मान्य सदस्यज्यूहरू, हाम्रो पहिलो प्राथमिकता विधेयकमा नै हुन्छ। हामीले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकारको दफावार छलफल गरेर अन्तिम चरणमा पुर्याएका छौँ। अब यो अलिकता विधेयक अलिकता सेन्सिटिभ र शीर्ष नेतृत्वसँग पनि बस्नुपर्ने होला। सम्माननीय प्रधानमन्त्रीज्यू र निवर्तमान पूर्व प्रधानमन्त्रीसँग अलिकता बसेर सकभर सहमतिमै यसलाई हामी टुङ्ग्याउने पक्षमा गएका छौँ। हाम्रो त्यसमा कुनै पनि पुरानो सत्तारूढ दल, अहिलेको प्रमुख प्रतिपक्ष दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्ने पक्षमा अगाडि बढेका छौँ र अन्तिम चरणमा छ। छिट्टै अब मिटिङ बसेर त्यो विधेयक अन्त्य गर्छौँ। त्यसपछिबाट दुई महत्त्वपूर्ण विधेयक अख्तियार सम्बन्धी विधेयक र भ्रष्टाचार सम्बन्धी विधेयक छ। यो विधेयक लामो समयसम्म धेरै कुरामा असर गर्ने कुरा खालका भएकोले हामी एकचोटि यो समितिका सबै मान्य सदस्यहरूलाई केही विज्ञसँग राखेर पनि छलफल गराउने प्रयासमा राखेका छौँ र हाम्रो प्रमुख सचेतकज्यूहरू नेकपा एमालेको, नेपाली काङ्ग्रेसको र माओवादी केन्द्रको, रासोपा लगायतका केही प्रमुख सचेतकहरू सहित बसेर यो समितिका सबै मान्य सदस्यसँग एक राउन्ड हामी छलफल गर्छौँ। केही विज्ञहरू राखेर, जो विज्ञहरू भ्रष्टाचार सम्बन्धीका विज्ञहरू हुन्छन्, एक दिन त्यो राखेर भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयकलाई हामीले अगाडि बढाउने प्रयासमा गएका छौँ। त्यो सँगसँगै अर्को निर्माण सामग्री सम्बन्धी विधेयक हाम्रो समितिमा आइसकेको छ। त्यसमा झन्डै 400वटा संशोधन छन्, असाध्यै ठुलो रूपमा आएको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। र यही बिचमा हामीले एउटा क्यालेन्डर पनि निकालेका छौँ, 3 दिन संसद, 3 दिन भनेर योभन्दा अगाडि।
गत चैत्र 1 गते निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्रतिनिधि सभामा पेश गर्नुभएको थियो।
निजामती कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, समावेशी, व्यावसायिक, सहभागितामूलक र उच्च मनोबलयुक्त र नैतिकवान बनाई राज्यका तर्फबाट प्रदान गरिने सामाजिक सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकोले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्नेको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्दछु।
प्रस्ताव प्रस्तुत गरेसँगै यसमाथिको सैद्धान्तिक छलफल प्रारम्भ भएको थियो। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले यो विधेयकमा वातावरणीय प्रभावको सम्बन्धमा कुनै उल्लेख नगरिएको भन्दै सो कुरा पनि समेट्नुपर्ने बताउनुभयो।
यो निर्माण सामग्री व्यवस्थापन तथा नियमन विधेयक हामीलाई आवश्यक थियो। यो विधेयक नबनेका कारणले धेरै समस्याहरू उत्पन्न भएको छ। यो आवश्यक विधेयक सरकारले सदनमा ल्याएर छलफल गराएको थियो, आफैमा सकारात्मक छ। तर यो विधेयकभित्र उत्खनन कसरी गर्ने, कसले गर्ने, अनि त्यो उत्खनन गरेपछि राज्य कोषमा राजस्व कसरी प्राप्त हुने भन्ने बाहेक त्यसको वातावरणीय प्रभावका बारेमा कुनै पनि कुरा उल्लेख गरिएको छैन। क्लाइमेट चेन्जमा यसले कसरी प्रभाव पार्छ भन्ने कुरा पनि उल्लेख गरिएको छैन। प्रकृति यही पुस्ताको लागि मात्रै हुँदैन, प्रकृति अनन्तका लागि हुन्छ। त्यसैले हामीले अहिले प्रकृति दोहन गर्दै गर्दा पछिल्लो पुस्ता त्यसको मारमा पर्ने गरी हामीले त्यो स्थिति निर्माण गर्नु हुँदैन।
त्यस्तै बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले क्रसर उद्योगहरू वर्षौंदेखि दर्ता बिना चलिरहेका भन्दै तिनीहरूलाई राज्यको दायरामा ल्याउन पनि आग्रह गर्नुभयो। उहाँले निर्माणमुखी सामग्रीहरूको उत्खनन, संकलन र प्रशोधन सम्बन्धी अधिकार स्थानीय सरकारलाई दिनु उपयुक्त र आवश्यक भएको बताउनुभयो।
नेपालको सन्दर्भमा अवैज्ञानिक हाम्रो चाहिँ अब ऐन, नियमावली र कार्यविधिकै कारणले गर्दा वर्षौँदेखि क्रसर उद्योगहरू सञ्चालनमा छन् तर दर्ता छैनन्, नियमित चलिरहेका छन् तर राजस्वको दायरामा आएका छैनन्। राजस्वको दायरामा ल्याउन अथक प्रयत्न गरिन्छ तर अहिलेसम्म कार्यान्वयन भएको छैन। पछिल्लो समय जो विधेयक आइरहेको छ र यो विधेयकले मूलभूत रूपमा पुँजी निर्माण, पुँजी परिचालनसँग सम्बन्धित छ र स्थानीय सरकारलाई अलि बढी जिम्मेवार बनाएर स्थानीय सरकार मार्फत नै कमसेकम यो निर्माणमुखी सामग्रीहरूको उत्खनन, सङ्कलन र प्रशोधन सम्बन्धी जो अधिकार दिने प्रयत्न गरिएको छ र यो असाध्यै उपयुक्त पनि छ, आवश्यक पनि छ, हामीले भन्नै पर्छ। र अहिलेसम्म हामीलाई सहज जसरी हामीले आपूर्ति गर्नु पर्थ्यो, सहज व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो र चोरी निकासीलाई बन्द गर्नको निम्ति पनि हामीले यो विधेयक अझ पहिले नै ल्याउनु पर्ने हुन्थ्यो। ढिलै आएको छ र यो सैद्धान्तिक छलफल मात्र भएको नाताले गर्दा यसको दफार छलफलमा हामीले आवश्यक परिमार्जन संशोधन पनि राख्नै पर्ने हुन्छ।
त्यस्तै बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले निर्माणमुखी सामग्रीहरूको बिक्री वितरणमा एकरूपता नभएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्नु विडम्बना भएको बताउनुभयो।
निर्माण सामग्रीको मूल्यमा एकरूपता नहुनु, किनबेचमा पनि राज्यको उपस्थिति अत्यन्त न्यून हुनु र व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्नु यो विडम्बनाको कुरा हो। सिमेन्ट र छड बाहेक अन्य खुद्रा निर्माण सामग्रीहरूको मूल्य व्यापारी आफैले तोक्ने गरेका छन्। स्वदेशी बाहेक वैदेशिक निर्माण सामग्रीहरूको गुणस्तर चेक गर्ने कुनै परिपाटी नहुँदा मर्मतको नाममा राज्यले अरबौं अर्ब रुपैयाँ खर्च बेहोर्नु परिरहेको अवस्था छ, जसले गर्दा सभामुख महोदय निर्माण सामग्रीहरूको बिक्री वितरणमा सरकारको उपल्लो तहका व्यक्तिहरूलाई प्रलोभनमा पार्दै सिन्डिकेट गरी मूल्य वृद्धि गराउने र नीतिगत भ्रष्टाचार गर्ने प्रचलन प्रष्टसँग हाम्रा वरिपरि देख्न सकिन्छ। यसलाई रोक्न आवश्यक छ।
निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस। एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, गिटी बालुवा उत्खनन गरी बिक्री वितरण गर्ने व्यवसायलाई क्रसर उद्योग भन्ने गरिएको छ। विगतमा लामो समयदेखि क्रसर उद्योगहरू कानुनी रूपमा नभएर सरकारले तय गर्ने मापदण्डका आधारमा चलिरहेका छन्। क्रसर उद्योग सञ्चालनका लागि सरकारमा रहनेहरूले पटक पटक आफ्नो स्वार्थ अनुकूलका मापदण्ड जारी गर्ने गरेका छन्। यस्ता मापदण्डमा यति कडा प्रावधान राखिने गरिएको छ कि त्यस्ता प्रावधान पूर्ण पालना गरेर क्रसर उद्योग चल्ने सम्भावना नै रहन्न। त्यसैले क्रसर उद्योगहरूले मापदण्डको उल्लङ्घन गर्ने गरेका छन्। मापदण्डको उल्लङ्घन गरे बापत क्रसर उद्योगहरूले स्थानीय तहका वडाध्यक्ष तथा मेयर, प्रशासकीय अधिकृत, पहुँचवाला पार्टीका कार्यकर्ता, स्थानीय गुण्डाहरूलाई रकम खुवाउने गरेका छन्। त्यसैगरी क्रसर उद्योग क्षेत्रमा पर्ने प्रहरी चौकीले उठाउने रकम गृहमन्त्रीसम्म पुग्ने गरेको कुरा ओपन सेक्रेट जस्तै छ। मापदण्ड विपरीत व्यवसाय गरे बापत क्रसर उद्योगीहरूले विभिन्न 5-7वटा ठाउँमा घुस खुवाउनु पर्ने भएकाले गिटी बालुवाको मूल्य अचाक्ली बढी छ। उदाहरणका लागि राजधानी काठमाडौँसम्म आइपुग्दा गिटी बालुवाको मूल्य उपभोक्ताहरूले प्रति केजी 5 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जबकि प्रति केजी 10 रुपैयाँमा त सिमेन्ट नै पाइन्छ। धेरै प्रक्रिया पुरा गरी निर्माण हुने र निकै टाढाबाट ढुवानी गर्नुपर्ने सिमेन्टको मूल्य र नजिकैको खोलाबाट भट्टा भट्ट साबेलले उठाएर गाडीमा लोड गरी ल्याउन मिल्ने बालुवाको मूल्य किन उस्तै उस्तै भयो त? यस्तै प्रश्नलाई समाधान गर्न आवश्यक परेको हो निर्माण सामग्री सम्बन्धी कानुन।
तर यो कानुन निर्माण गर्ने क्रममा धेरै प्रकारका स्वार्थ समूहहरूको चासो देखिएको छ। त्यसमध्ये राष्ट्रपतिको चासो विशेष छ। राष्ट्रपति रामचन्द्र पौडेलले लिएको चासोलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसमा पनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको विशेष आग्रहमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले निर्माण सामग्री सम्बन्धी विधेयकमा विशेष चासो राख्नुभएको हो तत्कालीन वन मन्त्रीसँग। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
मन्त्री परिषदको गत असोज 16 गतेको बैठकले निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक स्वीकृत गरी संसदमा पेश गर्ने निर्णय गरेको थियो। त्यसको केही दिनपछि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नेतृत्वमा वातावरण संरक्षणविदहरूको टोली राष्ट्रपति भवन शीतल निवास पुग्यो। त्यो टोलीमा चुरे, जैविक विविधता, वन एवं कृषि विज्ञहरू समेत गरी करिब 2 दर्जन संरक्षणविदहरू सामेल थिए। यो टोलीले गिटी, ढुङ्गा, बालुवा उत्खनन गरी निकासी गर्ने प्रस्तावित विधेयक पारित गर्ने नहुने सम्बन्धमा राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएको थियो। यो टोलीको ध्यानाकर्षणपछि राष्ट्रपति पौडेलले असोज 29 गते तत्कालीन वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र महतोलाई बोलाएर चुरे संरक्षणका लागि महत्त्वपूर्ण पहल थाल्न र तराई मधेसलाई जोगाउन आग्रह गर्नुभएको थियो। राष्ट्रपति पौडेलको आग्रहलाई स्वीकार गर्दै वन तथा वातावरण मन्त्री महतोले निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयकमा रहेको निकासी सम्बन्धी व्यवस्था हटाउन आफूले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। खास गरी यो विधेयकमा राष्ट्रपति पौडेलको चासो भनेको चुरे क्षेत्रको सीमाबाट कम्तीमा 1500 मिटर परसम्मको बालुवा र गिटी उत्खनन गर्न नपाइने विषय हो। यसैगरी नेपालबाट भारत गिटी बालुवा निकासी नहोस् भन्नेमा पनि हो। तर क्रसर व्यवसायीका समस्या यतिमा मात्रै सीमित छैनन्। क्रसर व्यवसायीहरूलाई चाहिएको भनेको सरकार परिवर्तन भएको भोलिपल्टै संशोधन हुने मापदण्ड होइन, स्थायी कानुन हो। किनकि क्रसर उद्योग सञ्चालनका लागि ठूलै लागत चाहिन्छ, कर पनि धेरै नै बुझाउनुपर्छ। तर सरकार परिवर्तन हुनासाथ गिटी बालुवा उत्खननको मापदण्ड परिवर्तन हुने सिलसिलाका कारण ठूलो रकम घुस खुवाउन क्रसर व्यवसायीहरू बाध्य छन्, जसको मार सर्वसाधारण उपभोक्ताले चर्को मूल्य तिरेर चुकाउनु परेको छ। किनकि आफ्नै घर छेउको बालुवा प्रति केजी 5 रुपियाँका दरले खरिद गर्न सर्वसाधारण जनता बाध्य हुनु भनेको सानो कुरा होइन। यति मात्र होइन, गिटी बालुवाको मूल्य स्वाभाविक मूल्यभन्दा 5 गुणा महँगो भएका कारण भौतिक पूर्वाधार निर्माणको लागत समेत बढेको छ। नेपालका विभिन्न आयोजनाहरू सम्पन्न हुन पूर्व निर्धारित मितिभन्दा 4 गुणा बढी समय लाग्नु तथा लागत बढ्नुको मुख्य कारण नै गिटी बालुवामाथि भएको राजनीति हो। निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस, एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालका लागि चुरे पहाडको महत्त्व कल्पना गरिएको भन्दा पनि ठुलो छ। चुरे पहाड मासिनु भनेको नेपाल मासिनु हो। कुनै पनि हालतमा चुरे पहाडको संरक्षण गर्नै पर्छ। चुरे पहाडबाट एक चिम्टी पनि ढुङ्गा, माटो तथा बालुवा निकाल्नु हुन्न। त्यसैले चुरे क्षेत्रको सीमाबाट कम्तीमा 1500 मिटरसम्म क्रसर उद्योग चलाउन नदिने मापदण्ड 100% ठिक छ, तर अन्य मापदण्डहरू भने विचारणीय छन्। 2070 सालमा तय गरिएको मापदण्ड अनुसार वन क्षेत्रको 2 किलोमिटरभित्र क्रसर उद्योग चलाउन नपाउने प्रावधान छ। नदी किनारबाट 500 मिटरभित्र क्रसर उद्योग चलाउन नपाउने प्रावधान छ। विद्युत प्रसारण लाइनबाट 200 मिटरसम्म पनि क्रसर उद्योग चलाउन नपाइने प्रावधान छ। यी तीनवटा प्रावधान पूरा गरेर क्रसर उद्योग चलाउन सकिने ठाउँ नेपालको पहाडी क्षेत्रमा कहीँ पनि छैन। त्यसैले नेपालको पहाडी क्षेत्रका प्राय सबै क्रसर उद्योगहरू मापदण्ड विपरीत छन्। घुस खानकै लागि यस्ता सम्भव मापदण्ड राखिएको हो। तराई क्षेत्रमा भने चुरेको दक्षिणी फेदबाट 1500 मिटर टाढा सबै खरे खोलाहरूमा क्रसर उद्योग चलाउन सकिने गरी मापदण्ड बनाइएको छ। यो मापदण्ड भारतमा गिटी बालुवा तस्करीका लागि बनाइएको हो। त्यसैले चुरेको संरक्षण बहाना मात्रै हो। यदि गिटी बालुवा निर्यात खुल्ला गरिदिने हो भने वार्षिक करिब 10 खर्ब रुपैयाँको गिटी बालुवा भारत निकासी हुने अवस्था छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो प्रयास गर्नुभएको पनि हो। तर नेपालका लागि चुरे पहाडको संरक्षण बढी महत्त्वपूर्ण छ कि गिटी बालुवा निकासी भन्ने विषयमा ठूलो बहस भएको छ। यो बहसका कारण गिटी बालुवा भारत निकासीमा प्रतिबन्ध छ, तर यो प्रतिबन्ध कागजमा सीमित छ। अवैध रूपमा वार्षिक करिब 1 खर्ब रुपैयाँको गिटी बालुवा भारत जाने गरेको मोटामोटी अनुमान छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के हो चुरे, कस्तो छ यसको महत्त्व भन्ने सन्दर्भमा छोटो चर्चा।
नेपालको भित्री तराईभन्दा दक्षिणतर्फ र बाहिरी तराईभन्दा उत्तरतर्फ होचो र हरियो पर्वत श्रृङ्खला छ। यो पर्वत श्रृङ्खलाको नाम चुरे हो। पश्चिम महाकालीदेखि पूर्व सप्तकोशीसम्म फैलिएको चुरे पर्वत श्रृङ्खलाले नेपालको कुल क्षेत्रफलको 12% भूभाग ओगटेको छ। कुनै जमानामा हिमतालहरू फुट्न गई हिमनदीहरू विस्फोट हुँदा बगाएर ल्याएको ग्रेगन थुप्रिएर चुरे पर्वत श्रृङ्खला बनेको हो। त्यसैले चुरे पर्वत श्रृङ्खला आफैमा गिटी र बालुवाको थुप्रो हो। हरियाली जङ्गलका कारण गिटी र बालुवाको थुप्रो अडिएको छ, पहिरो जान पाएको छैन। चुरेमा पहिरो जान थाल्यो भने नेपालको अन्न भण्डार मानिने तराई क्षेत्र बगरमा परिणत हुन्छ। बालुवा र गिटी झिक्न थाल्ने हो भने चुरेमा पहिरो जान थाल्छ। यसैगरी चुरेको गिटी बालुवाले वर्षायाममा परेको पानी सोसेर राख्ने गरेको छ। त्यही पानी रसाउँदै तराईमा मलिला फाँटको जमिन मुनि पुग्ने गर्दछ। यदि चुरे मासियो भने तराईको भूमिगत पानी सुक्नेछ। चुरेले दिने वातावरणीय प्रतिफल गिटी बालुवा बेच्दा भन्दा कैयौँ गुणा बढी छ। 2 मिटर भन्दा बढी उचाइ भएका रुखहरूको संख्या चुरेका 1,38,76,000 छ। त्यसभन्दा कम उचाइ भएका बिरुवाहरूको संख्या चुरेमा 37 अर्ब 59 करोड 50 लाख छ। चुरेमा जम्मा 38 अर्ब 98 करोड 26 लाख रुख बिरुवा रहेका छन्। यसैगरी चुरे क्षेत्रमा 281 प्रजातिका रुख, 186 प्रजातिका बुट्यान, 322 प्रजातिका जडीबुटी छन्। गैर काठ र वन पैदावार 699 प्रजातिका पाइन्छन्। चुरेमा पाइने 74 प्रकारका जीवजन्तुमध्ये लोपन्मुख जीवहरू समेत छन्। 100 प्रकारका लहराहरूमा नगदे बाली सरह बिक्री हुने बेत र बाँसहरूको ठूलो संख्या छ चुरेमा। यी सबै वनस्पतिले कार्बन सञ्चित गरिरहेका छन्। चुरेको कार्बन सञ्चित क्षेत्रमा प्रति हेक्टर 117 टन रहेको छ। चुरेको समग्र कार्बन सञ्चित 22 करोड 19 लाख 82 हजार टन हुन आउँछ। विश्व ब्याङ्कका अनुसार कार्बनको मूल्य प्रति टन अमेरिकी डलर 10 मानिएको छ। कार्बन सञ्चित बापत चुरेले 1 अर्ब 60 करोड 64 लाख 55 हजार 64 अमेरिकी डलर दिन सक्छ। यसलाई आजको सटही दरका रूपमा रूपान्तरण गर्दा नेपाली रुपियाँ 1 खर्ब 86 अर्ब 34 करोड 87 लाख 87 हजार 447 हुन आउँछ। त्यसैले पैसा कमाउन चुरेका ढुङ्गा गिटी बेच्ने कि कार्बन व्यापारका लागि अन्तर्राष्ट्रिय समुदाय र भारत, चीन जस्ता विकसित र प्रदूषक देशका सरकारसँग वार्ता गरी यो पैसा प्राप्त गर्ने भन्ने प्रश्न वातावरणविदहरूले उठाउने गरेका छन्। यसैगरी धेरै प्रसिद्ध धार्मिक स्थलहरू चुरे वरिपरि छन्। चुरेले नेपाली सभ्यता र संस्कृति निर्माणमा अहम योगदान गरेको छ। थारू संस्कृति चुरेका भावरहरूमा विकसित भएको हो। शिव पार्वतीको विवाह भएको भनिएको प्रसिद्ध किराँत तीर्थस्थल मैना राजा मैना रानी उदयपुरमा पर्छ। मकवानपुर, दाङ, विजयपुर, उदयपुर, पाल्पा जस्ता राज्यहरू चुरेमा वा चुरेका वरिपरि स्थापित थिए। निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस। एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, भौतिक पूर्वाधार निर्माण बिना विकास सम्भव छैन। प्राकृतिक स्रोतको प्रयोग बिना भौतिक पूर्वाधार निर्माण सम्भव छैन। विकासका भौतिक पूर्वाधार निर्माण गरिसकेका देशहरूले यति बेला वातावरण संरक्षणलाई मुख्य मुद्दा बनाएका छन्। तर हामी कहाँ अझै 90% भौतिक पूर्वाधार निर्माण गर्न बाँकी छ। सकेसम्म वातावरण क्षति कम हुने गरी प्राकृतिक स्रोत प्रयोग गर्नुपर्छ। जुन देशसँग जे छ त्यही उपयोग गर्ने हो। हामीसँग भएको गिटी बालुवा नै हो। गिटी बालुवाको मूल्य महँगो बनाउनु मूर्खता हो। त्यसैगरी गिटी बालुवा भारत निर्यात गर्नै हुन्न भन्नु पनि अर्घेल्याइ हो। तर कस्तो ठाउँको गिटी बालुवा निकासी गर्ने भन्ने निर्क्योल गर्नुपर्छ। यसरी नै विवादमा अल्झेर निर्माण सामग्री सम्बन्धी कानुन निर्माणमा ढिलाइ गर्ने हो भने नोक्सानी बढ्दै जान्छ। किनकि गिटी बालुवा उत्खनन भइरहेकै छ, अवैध बाटोबाट भारत पुगिरहेकै छ, राज्यको आम्दानी गुमेकै छ, माफिया मोटाइरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
निर्माण सामग्री कानुन बनाउन सरकारलाई सकस। एउटै विधेयकमा 400वटा संशोधन प्रस्ताव। कसरी पेचिलो बन्दैछ गिटी बालुवा उत्खनन प्रकरण? वातावरणविद र अर्थविद बीचको निरन्तर जुहारी। गिटी बालुवा माफिया सरकारभन्दा बलिया। गिटी बालुवा माफिया र एनजीओवादीको चेपुवामा सरकार परेको सन्दर्भ विशेष। द न्यूज